नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्वराजा ज्ञानेन्द्र शाहलाई छाडा छाड्न नसकिने बताउनु भएको छ। सिन्धुलीको दुधौलीमा आइतबार माओवादीको दोस्रो नगर सम्मेलन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। चैत्र 15 गते तिनकुनेमा राजावादी प्रदर्शनका क्रममा भएको हत्याको जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्ने उहाँले दावी गर्नुभएको छ। आफ्नै घरमा भयानक हत्याको मञ्चन गर्न सक्नेले जनताका छोराछोरी मार्न कुनै हिचकिचाहट मान्दैनन् दाहालले भन्नुभयो। उहाँले जनता र दलहरूको उदारताको नाजायज फाइदा उठाएर ज्ञानेन्द्रले फेरि हिंसा र गुण्डागर्दी मचाउन सक्ने चेतावनी दिनुभएको छ। दाहालले चैत 15 गतेको घटनालाई लिएर राजावादी सभालाई हत्यारा र गुण्डाहरूको सभा र गणतन्त्रवादीहरूको सभालाई हिरोहरूको सभाको रूपमा संज्ञा दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सरकारले प्रभावकारी काम गर्न नसकेको आलोचना गर्नुभएको छ। माओवादीले भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि तराई मधेस जागरण अभियान चलाएको र मध्य पहाडी राजमार्ग हुँदै जनतामाझ पुग्ने तयारी गरेको दाहालले जानकारी दिनुभयो।